नमस्कार, जोजोलोपा छोर्ले लस्सो, यहाँहरू सबैलाई ज्यार पै च्यानलमा स्वागत छ। आज असार 15 देशैभरि धान रोपाई थियो भने राष्ट्रपती, मन्त्री एवं सभासदहरूद्वारा देशको विभिन्न ठाउँमा धुमधामका साथ धान रोपाई कार्यक्रम पनि गरिएको थियो।
उजाड बस्तीमा परिणत भइरहेको छ। विदेश जानेहरूको लड्को लागेको छ अनि विदेशमा पनि कुनै सुख पाएको होइन, त्यहाँ पनि दुःख पाउने गरेको छ।
यस वर्ष असार 15 सम्म देशभरि 20% भन्दा धेरै धान रोपाई भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले आज आइतबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार देशभरि 20.3% धान रोपाई भएको हो। देशभरि 13,91,321 हेक्टर जमिनमा धान खेती हुने गरेकोमा अहिलेसम्म जम्मा 2,81,804 हेक्टर जमिनमा रोपाई सकिएको हो। गत वर्ष असार 16 सम्म 21.3% धान रोपाई सकिएको थियो। गत वर्षको तुलनामा यो वर्ष अहिलेसम्म 1% रोपाई कम भएको छ। कृषि मन्त्रालयका अनुसार प्रदेशगत हिसाबले सुदूरपश्चिममा मात्रै हालसम्म 49.2% धान रोपाई भएको छ। गत वर्ष यस अवधिसम्म सुदूरपश्चिममा 54.2% धान रोपाई भएको थियो। कर्णाली प्रदेशमा अहिलेसम्म 39.1% धान रोपाई सकिएको छ। गत वर्षको यस अवधिसम्म भने यस प्रदेशमा करिब 47% रोपाई सकिएको थियो। यस्तै लुम्बिनी प्रदेशमा आजसम्म 24.3% धान रोपाई भएको छ। गत वर्ष यस अवधिमा 22.8% धान रोपाई भएको थियो। गण्डकी प्रदेशमा 28.2% धान रोपाई भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। गत वर्ष यस अवधिसम्म यस प्रदेशमा 21.9% मात्रै धान रोपाई भएको थियो। यस्तै बागमती प्रदेशमा 20.4% धान रोपाई भएको छ भने मधेस प्रदेशमा सबैभन्दा कम 3.9% धान रोपाई भएको मन्त्रालयले जनाएको छ। कोशी प्रदेशमा आजसम्म 14.3% धान रोपाई सकिएको छ। त्यसैगरी सर्लाहीको ईश्वरपुर नगरपालिका वडा नम्बर 4 सागरनाथमा पूर्व मन्त्री एवं माननीय बेची लुङ्गेलीज्यूले पनि कृषकका साथ भव्य धान दिवस रोपाई गरेर मनाउनु भएको थियो।
आज असार 15 धान दिवसकोमा हामी चाहिँ मिना नेपाल कमरेडकोमा धान रोप्न आएका छौँ। एकदमै धान दिवसको सबैलाई शुभकामना छ।
नेकपा एकीकृत समाजवादी सर्लाही किसान महासङ्घको आयोजनामा भएको उक्त कार्यक्रममा सर्लाही जिल्ला तरकारी खेतीमा मात्र प्रख्यात नभई प्रमुख बाली धानमा पनि उत्तिकै प्रख्यात छौँ भन्दै कृषकहरूलाई उत्साहित बनाउनुभयो।
हस्त यो छोटो समाचार पस्केर यहाँहरू सामु बिदा हुन चाहन्छु। च्यारपै च्यानललाई माया गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। फेरि अर्को समाचार लिएर आउने नै छौँ। त्यतिन्जेलसम्म यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्कार।